स्वागत छ। आज हामी नेपालको इतिहासकै एउटा एकदमै संवेदनशील र रहस्यमय घटनामा केन्द्रित हुँदैछौँ, दरबार हत्याकाण्ड। हामीले दरबार हत्याकाण्ड एक विस्तृत विश्लेषण शीर्षकको सामग्री हेरेका छौँ र त्यसैको आधारमा यो विस्तृत कुराकानी गर्नेछौँ। सम्झौँ त त्यो दिन 2058 साल ज्येष्ठ 19 गते शुक्रबार साँझ नेपालमा संवैधानिक राजतन्त्र थियो। राजा वीरेन्द्र धेरैका लागि स्थायित्वका प्रतीक जस्ता, तर त्यही रात नारायणहिटी राजदरबारभित्र जे भयो त्यसले त पुरै देशलाई नै हल्लाइदियो, स्तब्ध बनायो। साँच्चै अकल्पनीय घटना थियो त्यो। आज हामी यही घटनाको मुख्य विवरण, त्यसपछिको सरकारी छानबिन अनि त्यसले जम्माएका अनेक प्रश्नहरू र पक्कै पनि यसले नेपालको राजनीतिमा पारेको दूरगामी असरबारे अलि गहिरिएर कुरा गर्ने कोसिस गर्नेछौँ। आउनु सुरु गरौँ न त यो जटिल विषयलाई केलाउन। घटना भएको ठाउँ चाहिँ नारायणहिटी दरबारभित्रको त्रिभुवन सदन। समय त्यही साँझको करिब 8:30देखि 9:30 बजेको बीचमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत 10 जना एकै रातमा राजपरिवारका 10 जना सदस्यको हत्या भयो। कल्पना गर्न पनि गाह्रो। अनि अर्को महत्त्वपूर्ण कुरा, युवराज दिपेन्द्र आफै पनि गम्भीर घाइते अवस्थामा भेटिएका थिए। घटनाको 3 दिनपछि उनको पनि मृत्यु भयो। तर यहाँ एउटा कुरा छ है, घटना हुँदा राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह उनी चाहिँ दरबारमा थिएनन्, पोखरामा थिए। यो संयोगले पनि पछि धेरै अड्कलबाजीहरू भए, होइन त?
हो नि, त्यो एउटा ठूलो प्रश्न बन्यो। पछि घटनाको लगत्तै के भयो भने तत्कालीन सरकारले एउटा उच्च स्तरीय छानबिन आयोग बनायो, सभामुख र प्रधान न्यायाधीश सम्मिलित।
बन्यो।
त्यो आयोगको प्रतिवेदन आयो। प्रतिवेदनले चाहिँ अब सिधै युवराज दिपेन्द्रलाई नै दोषी देखायो।
ए, दिपेन्द्रलाई।
हजुर। प्रतिवेदन अनुसार चाहिँ अत्यधिक मदिरा अनि त्यो सम्भवतः लागु औषध पनि भनिएको छ, त्यसको नशामा थिए रे, अनि पारिवारिक केही विषयमा असन्तुष्टि थियो रे। त्यही आवेशमा आएर मानसिक सन्तुलन गुमाएर परिवारका सदस्यहरूको गोली हानी हत्या गरे अनि अन्त्यमा आफैलाई गोली हाने भन्ने निष्कर्ष निकाल्यो आयोगले।
ओहो।
अनि अचम्मको कुरा के भयो भने उनी त्यही गम्भीर घाइते कोमामा रहेको अवस्थामै राजा घोषित भए अनि 3 दिनपछि उनको मृत्यु भयो।
ए, भनेपछि सरकारी निष्कर्ष चाहिँ त्यस्तो पो रह्यो। तर मलाई लाग्छ आम मानिसले यो कुरा सजिलै पचाएनन् होला, होइन?
अह, पचाएनन्, बिल्कुलै पचाएनन्।
हामीले हेरेको सामग्रीले पनि त्यही भन्छ। थुप्रै गम्भीर प्रश्नहरू उठे नि त, जस्तो कि त्यो बेलाको दरबारभित्रको सीसीटीभी फुटेज कहाँ गयो, किन सार्वजनिक गरिएन?
हो, त्यो ठूलो प्रश्न हो।
अनि सुरक्षा व्यवस्था त्यति कडा हुने ठाउँमा यत्रो घटना कसरी भयो? घटनास्थलको मुचुल्का किन पारदर्शी भएन? त्यहाँ खटिएका सुरक्षा गार्डहरू थियो होला नि, उनीहरूको बयान खोइ?
एकदम सही प्रश्नहरू। यी सबै प्रश्न अनुत्तरित नै रहे क्या। अनि त्यसमाथि थपियो अघि तपाईँले भने जस्तै ज्ञानेन्द्र शाहको अनुपस्थिति। अनि अर्को सबैभन्दा शङ्कास्पद र अस्वाभाविक लागेको कुरा चाहिँ राजपरिवारका सदस्यहरूको पोस्टमर्टम नै नगरिकन, हैन, एकदमै हतार हतारमा दाह संस्कार गरियो।
ए हो र, पोस्टमर्टम पनि भएन?
भएन।
त्यसले गर्दा त झन सरकारी प्रतिवेदनमाथिको अविश्वास चुलियो, जनमानसमा एकदमै गहिरो शङ्का उब्ज्यो। अनि स्रोतले पनि भने झैँ एकातिर लोकप्रिय राजा वीरेन्द्र गुमाउँदाको ठूलो पीडा थियो जनतामा, अर्कोतिर यो घटनाको रहस्यले राज संस्थाप्रतिको जुन आस्था थियो नि, विश्वास, त्यसमा ठूलो धक्का लाग्यो। त्यो अविश्वास नेपालभित्र मात्रै सीमित रह्यो कि बाहिर पनि फैलियो? अन्तर्राष्ट्रिय जगतले कसरी हेर्यो यो घटनालाई?
होइन, अन्तर्राष्ट्रिय जगत पनि स्तब्ध भयो नि। यो त सानो घटना थिएन। बीबीसी, सीएनएन जस्ता ठूला मिडियाहरूले त यसलाई विश्वकै भयानक शाही नरसंहार मध्ये एक भनेर खुबै कभरेज दिए। भारत, चीन, अमेरिका, बेलायत जस्ता देशहरूले पनि दुःख व्यक्त गरे अनि घटनाको निष्पक्ष र पारदर्शी छानबिन होस् भन्ने अपेक्षा राखेका थिए, तर त्यो अपेक्षा चाहिँ अब पूरा भएन भनौँ न।
अनि यसको राजनीतिक असर, त्यो त झन् गहिरो र दूरगामी भयो होला नि, होइन त?
निश्चय पनि। भन्नै पर्दा यो घटना नै नेपालको आधुनिक राजनीतिको एउटा टर्निङ पोइन्ट जस्तै बन्यो क्या। एउटा निर्णायक मोड नै हो यो, किनभने दिपेन्द्रको मृत्युपछि ज्ञानेन्द्र शाह राजा बने, तर घटनाको रहस्य र जनताको अविश्वास त छँदै थियो।
अनि त्यसमाथि राजा ज्ञानेन्द्रले 2061 सालमा राजनीतिक कु गरेर शासन सत्ता पुरै आफ्नो हातमा लिएपछि त देशभरि असन्तुष्टि झन चर्कियो।
हो हो।
त्यसले नै 2062-63को जनआन्दोलनको पृष्ठभूमि तयार गर्यो, जसको अन्तिम परिणाम के भयो त भन्दा 2065 साल जेठ 15 गते नेपालबाट 240 वर्ष पुरानो राजतन्त्र नै समाप्त भयो, गणतन्त्र घोषणा भयो।
भनेपछि दरबार हत्याकाण्ड नै राजतन्त्र अन्त्यको एउटा प्रमुख कारण बन्यो भन्न मिल्ने भयो।
एकदम। प्रमुख कारणहरूमध्ये एक, एउटा क्याटलिस्ट भनौँ न। एउटै घटनाले सदियौं पुरानो संस्थाप्रतिको विश्वास यसरी डगमगायो कि त्यसले देशको राजनीतिक नक्सा नै बदलिदियो। त्यही भएर निष्कर्षमा भन्नुपर्दा दरबार हत्याकाण्ड नेपालको आधुनिक इतिहासको एउटा अत्यन्तै दुखद, कहाली लाग्दो अनि आजसम्म पनि रहस्यले घेरिएको अध्याय हो। सरकारी छानबिन आयोग बन्यो, त्यसले युवराज दिपेन्द्रलाई दोषी पनि देखायो। तर हामीले हेरेको सामग्रीले केलाए जस्तै अनेकौं अनुत्तरित प्रश्नहरू, प्रमाणको अभाव, विरोधाभासहरू अनि जनस्तरमा व्याप्त गहिरो शङ्काले गर्दा त्यो प्रतिवेदन कहिल्यै पनि पूर्ण रूपमा स्वीकार्य हुन सकेन। यो घटना केवल एउटा पारिवारिक नरसंहार मात्रै थिएन, यो त नेपालमा राजतन्त्रको पतन र गणतन्त्र स्थापनातर्फको यात्रामा एउटा अत्यन्तै महत्त्वपूर्ण तर दुखद प्रस्थान बिन्दु नै बन्यो।
हो, एकदमै। र हामीले अध्ययन गरेको स्रोत सामग्रीले घटनाको सत्यतथ्य बाहिर ल्याउन अझै पनि स्वतन्त्र अन्तर्राष्ट्रिय पुनः अनुसन्धान हुनुपर्ने सम्भावना औँल्याएको छ। अनि नारायणहिटी सङ्ग्रहालयमा घटनासँग सम्बन्धित तथ्यहरूलाई अझ पारदर्शी ढङ्गले राख्नुपर्ने जस्ता सुझावहरू पनि छन् त्यसमा। अब यो कुराकानीको अन्त्यमा एउटा प्रश्न सोचिरहनका लागि छोडेर जाउन त। घटना भएको यतिका वर्ष भइसक्यो, 2 दशक नागिसक्यो, के यसको पर्दा पछाडिको सम्पूर्ण सत्य, त्यो भित्री कथा कहिले बाहिर आउला त? यो प्रश्न सायद धेरै नेपालीको मनमा आज पनि ताजै छ होला।